जे होस् मलाई सुत्केरीभरि खानको लागि चाहिँ पैसा दियोस् अनि बच्चा चाहिँ लगोस् है भन्नु थालेँ चाहिँ मैले बच्चा अनि पछि जन्मेपछि दिन मन लागेन मलाई।
बच्चाको माया लाग्यो।
बच्चा आफै पाल्छु भनेर दुःख सुख गरे पनि आफै पाल्छु भनेर सबै छिमेकीहरूले पनि गाउँलेहरूले हामीसम्म हामी हेर्छौँ बच्चा नदेऊ कसैलाई पनि आफै राख भनेपछि चाहिँ अनि मैले आफै राख्न थालेको। बच्चा दिन मन लागेन, माया लाग्छ आफ्नो बच्चा, अनि के गर्नु अब 9-9 महिना कोखमा राखेपछि।
दर्शकबृन्द नमस्कार, म सुजल जी एम, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, आज हामी चितवन जिल्लामा छौँ। चितवन जिल्लाको हाकिम चोकबाट एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै निन्दनीय घटना सार्वजनिक भएको छ।
हेर तेरो बाबुआमा नभए पनि त टुरो कहिले पनि हुँदैनस्, म हेर्छु तँलाई, सुख दिन्छु तँलाई, म दुःख कहिले पनि दिन्न, दुःख गरेर एक थाक भए पनि खुवाउँछु तँलाई म, विश्वास गर, म मान्छे कालो भए पनि के भएर म मनको सफा हुँ भनेर उसले मलाई त्यस्तो भने मलाई होइन आश देखायो। आज आएर बिहे गरेर मलाई यसरी छोडेर गयो।
आमा बुवा दुवैजनाको निधन भएपछि सासाना दुईवटा भाइलाई पाल्ने जिम्मेवारी काँधमा बोकेर वीरगञ्जबाट काम खोज्दै चितवनमा आइपुगेकी एकजना युवतीलाई अमृत परियार नाम गरेका एकजना युवाले माया प्रेमको प्रलोभनमा पारी विवाह गरेर सँगै बसे, तर श्रीमती गर्भवती भएको थाहा पाइसके पश्चात यति बेला छोडेर अल्पत्र पारेर फरार भएका छन्।
पढाउनु पऱ्यो मैले, खुवाउनु पऱ्यो, हेर्नु पऱ्यो, मैले त्यत्तिकै त गर्नु सक्दिनँ। आज भनौँ घरमा के खाउँ कसो खाउँ केही पनि छैन। पहिला पनि मैले काम गर्थेँ र हुन्थ्यो, अहिले मैले बच्चा हेर्नु कि काम गर्नु जानु, घरमा केही छैन। दाइहरूलाई भन्यो भने आज एक दिन हेर्ला दुई दिन हेर्ला, छैन भनेर सधैँ त हेर्नुहुन्न अरूले।
यति बेला ती युवतीले बच्चालाई जन्म दिइसकेकी छिन्। सानो छोरी आज 13 दिन मात्रै भएको छ, तर सुत्केरी अवस्थामा रहेकी ती महिलालाई जब उनले फोन गरेर आफ्नो श्रीमानलाई बच्चा जन्मिएको छ भन्छन्, उक्त सन्तान आफ्नो नभएको भन्दै धम्क्याउँदै आएका छन्।
होइन मैले बच्चा कसरी हेर्नु एक्लै, कहाँ जानु म, कोही पनि छैन मसँग, फेरि एक्लै छु म। म कमाउनु कि बच्चा हेर्नु कि खानु कि लाउनु कि म के गर्नु?
यसरी 13 दिनको सुत्केरीको बिचल्ली भइरहेको खबर पाइसके पश्चात आखिर यो घटना के हो त भनेर बुझ्नका लागि हामी यति बेला चितवनमा आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। अन्तिमसम्म हेरिसके पश्चात तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा राख्नुहोला। सँगै यो बच्चा र यो आमालाई न्याय दिनका लागि र जसको बच्चा हो त्यो बाउसम्म पुर्याउनका लागि र त्यो बाउलाई यो बच्चाको र श्रीमतीको जिम्मेवारी लिनका लागि र जिम्मेवारी वहन गराउनका लागि तपाईँहरूको पनि साथ र सहयोग ठुलो रहने कारणले भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै अबको क्रममा म तपाईँहरूलाई पीडित महिला र त्यो सानो बच्चासँग जोड्छु। दर्शकवृन्द, हामी यति बेला चितवनमा छौँ। चितवन जिल्लाबाट चाहिँ एकजना महिला जसले चाहिँ एउटा बच्चा जन्माउनु भयो, जसको चाहिँ बुवा छैन भनेर उहाँले भन्दै आउनु भएको थियो। बुवा छ तर सम्पर्कमा आएको छैन। उसले चाहिँ यति बेला बच्चा जन्मिसकेपछि मेरो बच्चा होइन भन्ने खालको कुराहरू गरिसके पश्चात उहाँ चाहिँ निकै पीडामा खबर पाइसके पश्चात उहाँलाई त्यस्तो समस्या परेको छ भन्ने खबर पाइसके पश्चात चाहिँ हामी यति बेला उहाँसँग आएको छौँ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ, सानो बच्चा छ। यो बच्चा 13 दिन भयो आज जन्मिएको। 13 दिनको बच्चाको यति बेला उहाँले आफैले बुवाको अनुपस्थितिमा बच्चाको न्वारान पनि गरिदिइसक्नु भएको छ भने यति बेला नानीलाई एक्लै आफैले हुर्काउँदै यो घरमा कोठा भाडामा लिएर बसिराख्नु भएको छ भने उहाँसँग उहाँको भाइहरू पनि हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। म उहाँसँगै जोडिन्छु। नमस्ते,
हजुर नमस्कार भन्नु।
तपाईँको नाम?
प्रतिमा अधिकारी।
कति वर्षको हुनुभयो?
म यसै 29 वर्षको भएँ, 28 हो कि 29।
29 वर्षको हुनुभयो।
हजुर
ओके, तपाईँको भर्खरै बच्चा जन्मिएको 13 दिन मात्रै भयो भन्नुभयो।
हजुर, भर्खर 13 दिन भयो, अस्ति भर्खर 11 दिनको दिनमा न्वारन भयो, आज 13 दिन।
हजुर, यो बच्चालाई तपाईँ आफैले हेरिराख्नु भएको छ?
हजुर।
अहिले बच्चाको न्वारान अरू कुराहरू सबै आफै गर्नुभयो?
आफै भन्नाले अब बच्चाको न्वारनको लागि चाहिँ पल्लो घरको आमाहरूले सामानहरू ल्याइदिनु भयो, भाउजूले यताउति गरिदिनु भयो, उता अरू छिमेकीहरूले हेल्प गरेको।
हजुर हजुर
मैले त अब कहाँ ल्याउनु र, एउटा सुत्केरी मान्छे, सबै पण्डित बोलाउने ओर्ने यताउति कामसाम सबै छिमेकीहरूले नै गरे।
हजुर। ओके, आज तपाईँको काखमा एउटा सानो बच्चा राखिराख्नु भएको छ, है। तपाईँको श्रीमान तपाईँसँग हुनुहुन्न, तपाईँ आफैले भन्दै आउनु भएको छ। तपाईँहरूको यो अवस्था कसरी आयो? यति बेला त तपाईँको छोरीसँग तपाईँको श्रीमान पनि हुनुपर्ने, तपाईँ सुत्केरी अवस्थामा हुनुपर्छ, यति बेला हुनुहुन्छ, तपाईँले यति बेला मिठो मसिनो खानुपर्ने, अन्य कुराहरू गर्नुपर्ने अवस्थामा यति बेला पीडै पीडामा तपाईँ बसिराख्नु भएको अवस्थामा हामीले भेट्यौँ। खास यो अवस्था कसरी आयो? तपाईँहरू कहाँ भेट्नुभयो? तपाईँहरूको बच्चा कसरी जन्मियो? यो कुरालाई सुरुबाट भन्नुहोस् न।
कहाँ भेट्नु अब, हाम्रो त भेट भनेको इमो लाइफमा भेट्या हो।
हजुर
इमो लाइफबाट भेटेपछि 3-4 महिना कन्ट्याक्टमा अब कुरा गर्दै गयौँ, लभ पऱ्यो, लभ परेपछि भेट्न गएँ। भेट्न गएपछि 15-16 दिन चाहिँ हाम्रो चाहिँ बाहिरै भेट भयो। वीरगन्ज गएँ, वीरगन्ज गएर अनि सबै ठाउँमा घुमेँ, घुमेर पछि चितवन यहाँ सिद्धिमा कि कहाँ हो यहाँ आएर घुमाएर अनि पर्सा लगेर एक दिन उसलाई राखेर अनि उसलाई घर पठाएर मात्रै म यहाँ आएँ।
हजुर,
यहाँ आएको ऊ अनि पछि यहाँ आएपछि उसले 3-4 महिनामा म बिहे गर्छु, म आउँछु भनेपछि गएको 1 महिनामै म बस्न सक्दिनँ, अब म आउँछु, घरबाट पैसा लिएर आउँछु, मागेको छु यहाँ 50-60 हजार जति 80 हजार जति ल्याउँछु, म बिहे गर्छु अब भनेर उसले सल्लाह लियो मसँग। अनि हुन्छ आउनुहोस् न भने। अनि 1 महिना लगभग पुसको महिना थियो, ऊ आयो। अनि ऊ आएपछि बिहे गर्न आएपछि माथि घरपेटी दाइ भाउजूहरूले, भाउजूले चाहिँ भन्नुभयो पुसमा गर्नुहुन्न बिहे, माघमा गर, 1 गते मन्दिर गएर बिहे गरेर राम्रो हुन्छ, यो पुसमा बिहे गरेर नि के हुन्छ र भन्नुभयो। पुस महिनाभरि हामी बसेँ, माघ 1 गते ठ्याक्कै हामी बिहान डाँडाकालिका मन्दिर गएर बिहे गरेको हामी।
तपाईँहरूले बिहे गर्नुभएको हो?
हजुर बिहे नै गरेको।
बिहे गर्नुभएको हो?
हजुर उसले साडी ल्याइदिएको थियो, रातो साडी ल्याएर बेहुली जस्तै भएर गएको हो।
तपाईँले बिहे नै गर्नुभयो।
हजुर
खास त्यो मान्छे जुन चाहिँ अब यो बच्चाको बुवा हो भनेर तपाईँले भन्दै आउनु भएको छ, त्यो मान्छे कहाँको हो? उसको नाम के हो?
त्यो मान्छे खास भनौँ भने धनगढीको हो।
हजुर, उसको नाम के?
अनि उसको वार्ड नम्बर के कसो अब हामीलाई केही पनि थाहा भएन। कहिले भन्छ धनगढी घर उसको स्कुलको चौरनेरी भन्छ, कहिले क्याम्पस अगाडि भन्छ, कहिले कहाँ भन्छ, त्यो मलाई थाहा भएन। उसको नाम, उसले हामीलाई भनेको नाम चाहिँ अमृत थापा छेत्री, तर ऊ थापा छेत्री होइन रहेछ, परियार रहेछ।
हजुर हजुर, कसरी थाहा पाउनुभयो?
त्यो पछि थाहा पाएँ मैले होइन।
उसको नागरिकता हेर्नुभयो अरू के हेर्नुभयो?
पछि उसको एक्चुअली उसको भाइसँग पनि मेरो कुरा भएको थियो, तर उसको भाइ हो भन्ने मलाई थाहा थिएन। अनि मैले भने अमृत थापा छेत्री, ए थापा छेत्री नै भन्यो भने अँ होइन होला, भन्नुहोस् न के हो भन्दाखेरि चाहिँ उसैसँग कुरा गर सोध भन्नुभयो। पछि उसँग नै होइन, उसकै आफ्नै घरको वरिपरिको छिमेकी मान्छेहरू हुन्छ नि, उनीहरूले भनेको कि के भन्नुभयो भने ऊ थापा छेत्री होइन परियार हो भन्दाखेरि मैले चासै राखिनँ, जेसुकै होस् रगत त सबैको रातै हुन्छ, मलाई मतलब भएन, ऊ चाहे दमाई होस् कामी होस् जेसुकै होस्, म उसलाई एकचोटि बुढो माने चाहिँ म बुढो नै मान्छु, जे होस् ऊ कहिले आउँछ के आउँछ कुरा गरिदिन्छु भन्दा उसको दुइटा बुढी छ भन्यो घरमा।
घरमा?
दुइटा बुढी भन्नाले पहिला बिहे गरेको बुढी बच्चा पाएर छोडेर गयो, पछि फेरि कान्छी बिहे गरेपछि त्यसले पनि फर्स्टको बिहे पहिलो बिहे गरेको भन्ने थाहा पाएपछि छोडेर गयो, कोही पनि छैन अहिले।
हजुर
दुइटा छोरी चाहिँ मैले सोचेँ कि त्यो 3 वर्षको बच्चा पनि उसको भाइ बुहारीको होला, भाइ विदेशमा छ बुहारी घरमा छ, बुहारीको भन्दा उसले पनि बुहारीकै बच्चा भनेको थियो मलाई। अनि पछि त होला त नि भनेर चुप्प लाएर बसेँ। अनि ऊ यहाँ आयो, यहाँ आएर हामीले बिहे गरेँ, राम्रोसँग बसेँ होइन, राम्रोसँग चाहिँ घरमा कन्ट्याक्ट पनि थिएन, यताउति केही थिएन, आनन्दले हाँसी खुसी जिन्दगी बितिरहेको थियो। पछि जब ऊ अब यो बच्चा पेटमा आयो, पेटमा आएपछि हुर्किँदै गयो, बच्चा हुर्किँदै गयो, फ्याल्न पनि दिएन। 5 4.5 महिनाको भएपछि चाहिँ ऊ घर गयो। बिचमा घर गएपछि सानो झगडाले अब अर्को अन्त रुममा सरौँ भन्दाखेरि मैले नजाने, अहिले यस्तो गति छ, अहिले पैसा पनि छैन, किन जाने अहिले लकडाउनको बेला, यहीँ हुँदा ऋणै ऋण छ भनेदेखि अर्को घरमा गएर किन ऋण गर्ने, फेरि सामान किन थप्ने भन्ने त्यो सल्लाह दिएको थिएँ। उसले मानेन, ऊ गयो।
हजुर
ऊ गएपछि उसले के भन्यो भने म जान्छु, म त्यही रुममा गएर बस्छु, तँलाई आउनु मन लाग्यो भने त्यही रुममा आइज, त मलाई भेट्छस् भन्यो। होला नि त त्यहीँ गएको होला रिसको झोकमा भनेर म पनि चुप्प लाएर बसेँ कि।
हजुर।
आफू बिरामी मान्छे, सुई पनि हालेको थिएन, एउटा औषधि केही पनि खाएको थिएन मैले, उसले खुवाएकै थिएन।
त्यो 9 महिनाको बिचमा तपाईँहरूले खानुपर्ने कुराहरू केही पनि खानु भएन, सुई पनि लगाउनु भएन, चेकअप पनि गर्नु भएन?
मैले 9 महिनाको बिचमा मैले केही पनि खाइनँ। पछि 6 महिनामा लगभग यहाँ हाम्रो दिदीको छोरो एउटा मिडिया जस्तैमा काम गर्छ ऊ पनि यसमै हेल्थमा अनि बिरामीहरूलाई पैसा दिने, हस्पिटलमा भर्ना गर्ने त्यस्तोमा काम गर्छ।
हजुर हजुर
उसले एउटा साथी थियो, उसले बोलायो, बोलाएपछि उसले मलाई सानो हेल्थमा एउटा सुई र सुई मात्रै हालिदियो अनि भिडियो एक्सरे गरिदियो उसले, औषध सौषधी केही पनि गरेन। अनि यहाँ हेल्थ पोस्ट मलाई थाहा पनि छैन, म घुमेको पनि छैन कहीँ पनि, चितवन 6 वर्ष भयो बसेको, घुमेको ओरेको म कहीँ पनि छैन, कहाँ हेल्थ पोस्ट के मलाई केही पनि थाहा छैन। अनि म गएँ हेल्थ पोस्टमा गएर आइरन चक्कीहरू बल्ल मैले मागेँ, मलाई डक्टरले नर्सले गाली पनि गर्यो, मलाई थाहा छैन लकडाउनमा बुढो छैन, म नयाँ मान्छे भनेँ मैले। अनि आइरन चक्की ल्याएर खाएँ, अझ एउटा सुई हालेँ, अर्को सुई हाल्न बाँकी थियो, अर्को सुई पनि मैले हालिनँ, नर्सले हाल्नुपर्छ भन्दा पनि मैले हालिनँ। केही पनि हुँदैन, बच्चा यस्तो हुन्छ, अपाङ्ग हुनसक्छ, यस्तो हुन्छ भने मलाई, ए होस् भने। आखिर केही भएन, भगवान्ले जे होस् सुने मेरो कुरा, केही पनि भएन। औषधि खाए पनि नखाए पनि, पोसिलो खाए पनि, ताजा फलफुल सलफुल केही नखाए पनि बच्चा राम्रै भयो मेरो। खै
अब अहिले तपाईँको बच्चा त जन्मिसकेको छ, तपाईँको श्रीमानले त्यसरी छोडेर जानुभएको हो, त्यस पश्चात फर्केर आउनु भएको छैन?
आएको छैन अहिले, अहिले आएको पनि छैन, फोन पनि गरेको छैन, फेसबुकमा सब मलाई ब्लक गरिदिएको छ अहिले, न मान्छे न केही।
ए, अहिले फर्केर आउनु भएको। हजुर
उसको दिदीसँग अलिअलि कुरा हुन्छ, त्यही पनि उसलाई सुनाउँछ होला सायद।
हजुर।
अनि भन्दै थियो मलाई हिजो त अर्को बिहे गरिसक्यो नानी, अब के गर्छौ भन्दै थियो।
तपाईँहरू खास ओरिजिनली कहाँबाट? चितवनमा यो कोठा भाडा गरेर बसिराख्नु भएको रहेछ, तपाईँहरूको घर चाहिँ कहाँ हो खास?
हजुर। कसको?
हजुर,
मेरो घर जन्मथल चाहिँ वीरगन्ज हो।
तपाईँको वीरगन्ज हो?
वीरगन्ज हो, वीरगन्जबाटै काठमाडौँ बस्थेँ, फुपूहरू कहाँ बस्थेँ, बालकुमारीमा पढाइसढाइको लागि यताउति दिदीकै बस्थेँ म पहिल्यैदेखि, फुपूहरू कहाँ बस्थेँ।
हजुर हजुर
अनि त्यहाँबाट गुरुङ भन्ने बिहे गरेपछि अनि त्यो जुन पहिलो ठुलो भूकम्प आएको थियो नि फर्स्टचोटिको, त्यही ठुलो भूकम्पमा उसले मलाई हेल्प गरेपछि म यसरी बस्दिनँ, बरु बस्ने हो भने बिहे नै गरेर बस्ने भनेर बिहे नै गरेर बसेँ।
हजुर।
बिहे गरेर बसेपछि म यहाँ आएँ। यहाँ आएर हजुर गुरुङसँग, हजुर
कोसँग बिहे गर्नुभयो? योभन्दा अगाडि सन्जु गुरुङसँग बिहे गर्नुभएको तपाईँले?
सन्जु गुरुङसँग मैले बिहे गरेँ। उसलाई मैले भनिसकेको थिएँ सबै कुरा, मैले झुक्याएको पनि छैन कुनै।
हजुर हजुर हजुर
अनि सन्जु गुरुङसँग बिहे गरेपछि यहाँ आएँ, दाइले भन्नुभयो एउटा होटल छ, होटलमा काम गर तिम्रो फ्यामिली भन्नुभयो। ल ठिकै छ, हामी फ्यामिली हामी आफै होटल चलाउँछौँ, हामी आउँछौँ नि भने। आएर यो welcome party palace अगाडि शुभम ब्याम्बो कटेज थियो, त्यो हामीले चलाएको।
हजुर
अनि जब चलाएपछि अनि उसको पनि घरमा उसले त मलाई घर लग्यो, सन्जु गुरुङले चाहिँ मलाई घर पनि लग्यो। दसैँको बेला म घर पनि गएँ, उसको बुढी काठमाडौँ भएको मौकामा लगेको थियो, उसको बुढी छ भन्ने मलाई थाहा पनि थिएन। अनि म गएँ, अनि म गएपछि चाहिँ अनि भोलिपल्ट गाउँले तलतिर नजाई कहीँ नजा म आउँछु भन्दाखेरि म तलतिर गाउँमा घुम्न गएँ। गाउँलेले मलाई कहाँ आएको भन्दाखेरि पनि म फलाना घरमा आएको भन्दाखेरि चाहिँ म फलानाको बुढी हो भनेर सुनाइदिएँ मैले। पछि उसले गाउँलेले चाहिँ सन्जुको जेठी बुढीलाई बोलायो, त्यसपछि मैले थाहा पाएको कि उसको बुढी छ भनेर। अनि मैले छोडेर यहाँ आएँ। अनि मैले उसलाई भनेँ कि यहाँ आएपछि तिमी आफ्नो बुढी कहाँ जाऊ, बाउ बिहा केस गरेपछि मलाई जेल जान्छ 12 वर्ष होइन, त्यो मलाई पनि थाहा छ, म नबस्ने तिमीसँग, जाऊ। अहिले मेरो हाम्रो त केही पनि भएको छैन, बच्चा पनि छैन, केही पनि छैन, 1 महिनाको बच्चा मैले उसको पनि फ्यालेको हो, अहिले नपाउने भन्ने सल्लाहले। पछि ठ्याक्कै त्यो फ्याल्नु पनि ठ्याक्कै उसको घर जानु पनि बुढी पनि भेट्यो कि।
हजुर।
अनि बुढी भने बाउ म दुवैलाई म केस गरिदिन्छु भनेर केस गर्दा जेलमा गएको भए के हुन्थ्यो, हेर नानी म जेलमा हालिदिन्छु तिमीलाई, नत्र मेरो लोग्ने छोडिदेऊ, मेरो लोग्ने देऊ, तिमी पनि एउटा आइमी मान्छे, भोलि तिमीलाई पनि यस्तो पर्न सक्छ भनेर उसको दुःख बुझेर मैले उसलाई सन्जु गुरुलाई मैले छोडिदिएँ। दाइहरूलाई पनि थाहा छ। छोडिदिएपछि पछि म आफ्नो काम गरेर बसेँ, म कुनै केटाको मुख पनि हेरिनँ, मतलबै गरिनँ, मैले कसैको पनि मतलब गरिनँ। पछि लास्टमा गएर उसको बाबा आउनुभयो। उसको बाबा आएपछि चाहिँ 3-4 महिनासम्म कल गर्नुभयो, विश्वास दिलाउनु भयो, म तँलाई माया गर्छु, 80 वर्षसम्मको एउटै माया हेर, तेरो बाबुआमा नभए पनि त टुहुरो कहिले पनि हुँदैनस्, म हेर्छु तँलाई, सुख दिन्छु तँलाई, म दुःख कहिले पनि दिन्न, दुःख गरेर एक थाक भए पनि खुवाउँछु तँलाई म, विश्वास गर, म मान्छे कालो भए पनि के भएर म मनको सफा हुँ भनेर उसले मलाई त्यस्तो भन्यो मलाई होइन, आश देखायो। आज आएर बिहे गरेर मलाई यसरी छोडेर गयो। नरो भन्छ, रुनै मन लाग्छ। छोडेर गयो, तर के गर्नु अब, मलाई छोडे पनि बच्चाको भविष्य हेर्दोस् कि उसले, त्यति हो। मैले त बच्चा नदिएर मैले अर्कैलाई दिने भन्ने सल्लाह थियो, अर्कैलाई दिन्छु भने, तर मैले बच्चा दिन सकिनँ। हस्पिटलबाट मैले आफै ल्याएको बच्चा, आफै पाल्छु भनेर ल्याएको।
तपाईँसँग अरूले पनि बच्चा माग्दैन?
आएको थियो लिनलाई बच्चा, मैले बेच्न लगाएको होइन, त्यत्तिकै दान दिएर दिन लगाएको थिएँ। मेरो ऋण छ अलिअलि, जे होस् मलाई सुत्केरीभरि खानको लागि चाहिँ पैसा दियोस् अनि बच्चा चाहिँ लगोस् है भन्नु ठानेको थिएँ मैले बच्चा। अनि पछि जन्मेपछि दिन मन लागेन मलाई,
बच्चाको माया लाग्यो तपाईँलाई?
बच्चा आफै पाल्छु भने दुःख सुख गरे पनि आफै पाल्छु भने सबै छिमेकीहरूले पनि गाउँलेहरूले हामीसम्म हामी हेर्छौँ, बच्चा नदेऊ कसैलाई पनि, आफै राख भनेपछि चाहिँ अनि मैले आफै राख्न थालेको। बच्चा दिन मन लागेन, माया लाग्छ आफ्नो बच्चा, अनि के गर्नु अब, 9-9 महिना कोखमा राखेपछि। तर त्यसलाई चाहिँ एकचोटि बोलाएर बच्चाको चाहिँ हक दिलाउनु पर्छ, ऊ आएर बसोस् नबसोस्, यदि बस्छ भने म खुसी साथ बस्छु, उसले घर लग्यो भने पनि म घरै गएर बसिदिन्छु उसको होइन। तर उसले म बस्दिनँ तँसँग भन्यो भने बच्चाको हक चाहिँ उसँग माग्नुपर्छ, पढाउनु पऱ्यो, मैले खुवाउनु पऱ्यो, हेर्नु पऱ्यो। मैले त्यत्तिकै त गर्नु सक्दिनँ। आज भनौँ घरमा के खाउँ कसो खाउँ केही पनि छैन। पहिला पो मैले काम गर्थेँ र हुन्थ्यो, अहिले मैले बच्चा हेर्नु कि काम गर्नु जानु, घरमा केही छैन। दाइहरूलाई भन्यो भने आज एक दिन हेर्ला दुई दिन हेर्ला, छैन भनेर सधैँ त हेर्नुहुन्न अरूले। अनि मैले दिदीलाई भनेपछि त्यहाँ एकजना दाइले पनि हेर्छु भन्नुभएको थियो सुत्केरीलाई, दिदी भनिदिनु नभनिदिनु त दाइलाई, एउटा गुरुङ दाइहरूलाई भनेको थिएँ, हुन्छ म भनिदिन्छु भन्नुभएको थियो। दाइहरू आउनु भएको थिएन, अलिअलि भयो भने गर्नुहुन्छ खर्च सर्च भनेर सोचेको थिएँ, आएकै छैन अहिलेसम्म। आफू जान मिल्दैन, अब त्यहीँ नजिक जाउँ त फलाना अहिले 13 दिनको सुत्केरी बाहिर गयो भन्ने कुरा पनि काट्छन्, त्यही भएर मलाई नजानु अहिले भन्यो, अनि म गएको पनि छैन।
यो छोरी तपाईँको छोरी हो नि?
हजुर,
छोरी हो। ओके। अब अहिले तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको श्रीमानले यसरी छोडेर जानुहुन्थेन, अहिले बिचमा तपाईँको बच्चा जन्मिसकेपछि तपाईँले उहाँलाई सम्पर्क गर्नुभयो कि नै? फोन कहीँ कुनै भएको छैन?
एकल फोन गरेको छैन अहिले,
तपाईँले फेसबुकमा धेरै फोटोहरू राखिराख्नु भएको रहेछ।
फेसबुकमा त फोटो छ उसको, उसको फोटो पनि मसँग कहाँ थियो र, त्यो सबै फेसबुकमा, उसको फेसबुकमा मैले पत्ता लगाएर उसको फोटोहरू मैले सबै तानेको, उसको साथीहरू सब तानेर त मैले पत्ता लगाएको कि कति केटी उसको यहाँबाट चितवनबाट अस्ति मलाई छोडेर घर गयो। मसँग कन्ट्याक्टमा बस्दाखेरि पनि उसले एउटा गीता पराजुली भन्ने केटी थिए, त्यसको साथी, त्यसको भाउजूको बहिनी छ सोल्टिनी भन्ने होइन, अनि नाम चाहिँ खै के हो, अनि सोल्टिनी खै त सोल्टिनीले मलाई धोका दियो भन्ने रहेछ, भन्यो अरे कि त्यसले चाहिँ अमृतले चाहिँ उसको पहिलाको पुरानो गर्लफ्रेन्ड रहेछ होइन, मतलब नगरेको, त्यसले पनि दमाई भनेर छोडेको रहेछ, छोडिदिएको रहेछ त्यसलाई। अनि मैले पछि थाहा पाएँ, अनि खालि सोल्टिनी सोल्टिनी भनेर फोन गर्ने रे। अनि मलाई दिपा पराजुलीले भनेको, हेर सोनु, उसको त पहिलाको त सोल्टिनी थियो, मेरो सोल्टिनीले छोडिदिएको हो, दुनियाँ केटीको चक्करमा लागेको थियो, मलाई त दुइटा नानी छोडेर आऊ म तिमीसँग स्वीकार्छु भन्दैछु, अस्ति भर्खर भन्दैछु भन्यो कि मलाई, होइन म उसको बुढी हो, बच्चा छ मेरो पेटमा बच्चा छ, भर्खर ऊ घर जान्छु भनेर 3 दिन भयो आज ऊ घर गएको, चितवनबाट धनगढी गएको 3 दिन भयो, उसको विश्वास नगर भने मैले। अनि त्यो पत्ता लगाउँदै पत्ता लगाउँदै जाँदा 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 त ऊ त पुरा फेसबुक लाइनमा त केटीहरूको चक्करमा सब केटीहरूलाई चाहिँ फकाउने रहेछ कि, फकाउँदै बिहे गर्ने खालको रहेछ कि।
तपाईँको बिहे भएको भनेर प्रमाणित गर्नका लागि चाहिँ के के कुराहरू छन् तपाईँसँग अहिले?
अब बिहे गरेको प्रमाण अब मैले के ल्याउनु, अब त्यही अब समाज हो, समाजहरूलाई थाहा छ, अब त्यही एउटा थाहा छ, यहाँ अब टोलभरिलाई थाहा छ, बिहे गर्न गएको पनि थाहा छ, सँगै बसेको पनि थाहा छ, र मन्दिरमा गएर अब बिहे गरेर बाहिर निक्लेर दुईजना सँगै बसेर फोटो खिचेको पनि छ।
हजुर, सबैजनालाई थाहा पाउनु भएको छ? हजुर हजुर हजुर, फोटो खिचेको छ।
अब
अरू कानुनी रूपमा विवाह दर्ताका कुराहरू अन्य केही पनि गर्नु भएको छैन।
त्यो त केही पनि छैन। अब मैले
तपाईँ उसको घरमा पनि जानु भएको छ है?
म गएको छैन, उसले जाउँ भन्यो होइन मलाई, अरूको अगाडि दाईहरूको अगाडि जाउँ भने पनि उसले मलाई, तर मलाई चाहिँ उसले भित्र चाहिँ जान चाहिँ उसले लान सकिएन कि, अरूको अगाडि राम्रो बन्न खोज्यो, अरूको अगाडि मलाई चाहिँ गलत साबित बनायो कि सायद उसको मनमा त्यही डर हो कि भोलि गएर सोनुले गएर म यस्तो हो तल जातको हो भनेर मलाई छोड्छ कि भन्ने डरले नआएको हो कि।
हजुर, देखावटीमा भयो।
तर मैले उसलाई पछि मैले थाहा पाएर पनि मैले उसलाई भनेँ कि तिमी यो हो, यस्तो हो, परिवार हो, मैले थाहा पाइसकेँ तिमी दमाई हो, तब पनि म तिमीलाई माया गर्छु, तिमीलाई मैले यो कुरा अहिले होइन, बिहे गरेको 1 महिना पेटमा बच्चा नआउँदाखेरि पनि म तिमीलाई भन्दै आउँदैछु कि, भनिराखेको छु कि तिमी जेसुकै होस्, दाइ दमाई जै कामी जेसुकै होस्, म तिमीलाई स्वीकार्छु, माया गर्छु, किनभने म पनि घर जान्न, मेरो बाबुआमा कोही पनि छैन, तिम्रो पनि जाँदैनौ, हामी दुईजना मिलेर बस्ने, काम गर्ने, आफ्नो एउटा बच्चा हुन्छ, सानो संसार हुन्छ, घर हुन्छ, राम्रोसँग खुसीसँग बस्ने। पहिले उसलाई भन्दै आएको थिएँ, भनिरहेको थिएँ, तर उसले अहिले आएर मलाई बिच बाटोमा लात हानेर गयो कि, मतलबै गरेन।
अब अहिले तपाईँलाई छोडेर गएको अवस्था छ र तपाईँको सानो छोरी तपाईँले काखमा राखेर हामीसँग कुराकानी गरिराख्नु भएको छ। यो नानीलाई हुर्काउनु पर्नेछ, जिम्मेवारी त तपाईँहरूमाथि अहिले थपिएको छ। पहिले त एक्लै हुनुहुन्थ्यो, अहिले त तपाईँलाई त यो जिम्मेवारी थपिसके पश्चात र श्रीमान पनि नहुँदाखेरि त एकदम धेरै गाह्रो पनि छ। अहिले तपाईँले चाहिँ के भन्नुहुन्छ श्रीमानलाई? यहाँबाट चाहिँ के कुरा भन्नुहुन्छ तपाईँले? जातभात भन्ने कुरा त यस्तै हो होइन, अब त्यो कुरामा त अब फोकस अप हुने कुरा नै पनि भएन।
मैले अब के भन्नु होइन, उसलाई त अब केटी त अब धेरै पाउँछ, उसले त अब जुत्ता भए खुट्टा कति कति, खुट्टा भए जुत्ता कति कति भन्ने सोचाइ गर्छ उसले होइन। अब उसलाई यो छोरीको माया भयो, अब यहाँ मलाई एक कल गरोस् फोन होइन, एक कल गरेर राम्रो मुखले कि यहाँ आउँछ भने आओस्, कि उसले फोन गरेर मलाई एकचोटि फोन गरेर त यहाँ आइजन त भनेर कि उसले मलाई फोन गरेर ऊ मलाई यहाँ लिन आओस्, म जान्छु पनि होइन, राम्रो मुखले होइन फोन गरेर कि आओस् छोरीको लागि भए पनि होइन, ऊ मसँग बस्दैन, उसलाई मतलबै छैन भनेदेखि बच्चालाई पढाउने खर्च यताउति खर्च उसले अब बच्चाको हक चाहिँ दियोस्, म हेर्छु, म आफै हेर्छु, म त्यही भन्न चाहन्छु। यदि ऊ मसँग खुसी छैन, ऊ अर्कैसँग बिहे गरेर राजी खुसीसँग बस्छ भनेदेखि उसलाई बच्चाको पनि मतलब छैन भनेदेखि बच्चाले बाउले दिने अधिकार चाहिँ आफ्नो छोरीलाई दियोस्, त्यति पाउने अधिकार उसले पाउनुपर्छ। म अब के भन्नु,
यदि ऊ फर्केर आयो भने तपाईँहरूलाई विधि व्यवहारिक अन्य कुराहरू सबै समाजसँग समाधान गरेर फर्केर आयो भने छोरीसँग ऊ श्रीमानसँग तपाईँ मिलेर बस्छु भन्ने छ
म मिलेर बस्छु, ऊ आयो भने म मिलेर बस्छु होइन। यदि ऊ आएन भनेदेखि अब मैले के भन्नु, अब बच्चाको चाहिँ पढाउने खर्चहरू यताउति हक चाहिँ दियोस् भन्ने थाहा पाएर त म त मेरो त मुटु नै फुटेको, म त रोएर खाना पनि खान मन नलागेको, सुत्केरी मान्छे खाना पनि पकाएको छैन, मरौँ कि बाँचौँ बाँचेँ, म त मर्नै लाग्थेँ, म त यो बच्चाको मुख हेरेर मात्रै चुप्प लाएर बसेको, म त बच्चा पनि मारिदिन्छु म पनि मर्छु भनेर सोचिरहेको थिएँ म।
होइन? तपाईँले त्यस्तो कुरा गर्नु भएन नि।
कसरी भएन, मैले बच्चा कसरी हेर्नु एक्लै, कहाँ जानु म, कोही पनि छैन मसँग, फेरि एक्लै छु म। म कमाउनु कि बच्चा हेर्नु कि खानु कि लाउनु कि म के गर्नु।